मुलुकमा दिनदिनै राजावादी गतिविधि बढिरहँदा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसभित्र यसप्रति धारणा एक बन्न सकिरहेको छैन, जसले सभापति शेरबहादुर देउवालाई अप्ठ्यारो पर्ने खतरा पैदा भएको छ। पछिल्लो समय राजसंस्थाको माग चर्को रूपमा उठ्दै जाँदा दलहरू गणतान्त्रिक मोर्चा निर्माण गर्ने कसरतमा छन्। तर कंग्रेसभित्र राजतन्त्र र राजावादी गतिविधि विरुद्धको धारणा निर्माणमा एकरूपता देखिँदैन। सभापति शेरबहादुर देउवा राजावादी विरुद्ध कठोर रूपमा उभिए पनि अन्य केही नेताहरू भने राजतन्त्रलाई निमिट्यान्न नै पार्नुपर्छ भन्ने पक्षमा देखिएका छैनन्। तर पनि सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्रमाथि कडा प्रहार थालेका छन्। देउवाले पूर्व राजामाथि टिप्पणी गर्दै उनी संवैधानिक राजा हुन लायक नभएको बरु राप्रपाले उनलाई पार्टी सभापति बनाउनु पर्ने भन्दै तीखो टिप्पणी गरेका छन्।
यी चाहिँ यो संविधान राजा हुने लायकको मान्छे पनि होइन, संविधान राजा हुनु पनि सक्दैनन्। त्यसकारण चाहिँ अहिलेको जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लाग्ने पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाए हुन्छ अब।
राजावादी गतिविधि बढ्दा गणतन्त्रवादी दलहरूको मोर्चा खडा गर्ने वा नगर्ने भन्ने विषयमा दलहरू छलफलमै छन्। माओवादी केन्द्रले मुख्य दलहरूलाई गणतान्त्रिक मोर्चा बनाउने प्रस्ताव नै लगिसकेको छ। यो अवस्थामा एमाले तयार देखिन्छ। उता कंग्रेस सभापति देउवा पनि यसका लागि तयार नै छन्। उनले पार्टीमा यो विषय प्रस्तावकै रूपमा लगेको पनि बताइन्छ। तर आइतबार बसेको कार्य सम्पादन समितिको बैठकले कंग्रेस आफै मूल्य मान्यता अनुसार अगाडि बढ्ने तर एमाले र माओवादीलाई पार्टनर बनाएर अघि नबढ्ने निष्कर्ष निकालेको छ, जसले राजावादीसँग भिड्ने देउवाको योजना विफल भएको छ भने गणतान्त्रिक मोर्चा नै बनाएर अघि बढ्ने दलहरूको योजनामा तत्काललाई ठेस पुगेको छ। कंग्रेसमा राजावादी फ्याक्टर। नेपाली कंग्रेस मुलुकको सबैभन्दा ठूलो दल हो र उसले आफूलाई सबैभन्दा ठूलो प्रजातान्त्रिक पार्टीका रूपमा पनि लिँदै आएको छ। तर राजावादीहरू गणतन्त्रको विरोधमा सडकमा ओर्लदा कंग्रेसले भने त्यसको प्रतिवादमा कुनै कार्यक्रम घोषणा गरेको छैन। यही बीचमा राजावादी गतिविधिहरू विरुद्ध गणतान्त्रिक मोर्चा तयार गर्ने विषयमा कार्य सम्पादन समितिले पनि देउवालाई अनुमति दिएन। त्यस्तै हिन्दू राष्ट्र र समानुपातिक प्रणाली हटाउने बहस छेडिनेले पनि कंग्रेसमा राजावादी फ्याक्टर जोडिएको त होइन भन्ने प्रश्न पेचिलो रूपमा उठ्न थालेको छ। पार्टीमा महामन्त्री गगन थापा नै राजसंस्था विरुद्ध एकपक्षीय ढंगले पेलेर जान नहुने पक्षमा रहेको दावी गरिन्छ। त्यस्तै अर्का नेता शेखर कोइराला पनि सरकारको काम कर्तव्यमाथि प्रश्न उठाउँदै ज्ञानेन्द्रको गतिविधिलाई घुमाउरो ढंगले सही भएको टिप्पणी गरिरहेका छन्। उनी पूर्व राजालाई राजा नै भन्ने अभिव्यक्ति दिँदै ज्ञानेन्द्रलाई हौसला प्रदान गरिरहेका छन्।
प्रेसिडेन्टबाट छोड्छ नि, हामी नेपालीहरू चाहिँ पूर्व भन्छौँ, तर अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भन्छ। जिमी कार्टर आउँदाखेरि हामीहरूले भेट्यौँ होइन, भेट्दाखेरि कसरी एड्रेस गर्ने हामीले भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने भनेर भने। त्यस कारण म चाहिँ राजै भन्छु। त्यसलाई तपाईँहरूले अन्यथा, यहाँ त नेपालमा अन्यथा लगाइदिने चलन छ, तपाईँहरू नलगाइदिनु होला। राजाको कन्टेक्स्टमा हेर्दाखेरि यो हरेक देशमा यो चलिरहेको हुन्छ।
समग्रमा राजतन्त्रको विपक्षमा उभिने गरी सांगठनिक निर्णय गर्न नसक्नु र गणतान्त्रिक मोर्चामै सामेल हुन अनिच्छा प्रकट गरिरहनुले कंग्रेसप्रति संशय पैदा भइरहेको छ। सभापति देउवाले कंग्रेसलाई राजतन्त्रवादीको विरुद्धमा उभ्याउने कसरत गरे पनि दलकै औपचारिक धारणा भने बनाउन सकिरहेका छैनन्। बरु राजतन्त्रको बहसमा नेताहरूले देउवाकै विपक्षमा मत जाहेर गरिरहेका छन्, जसले देउवालाई पार्टीभित्र असहज परिस्थिति सृजना गराइरहेको छ।